साथीहरू, के तपाईँले यसरी माछा मार्नु भएको छ? यो बर्खायाममा बगिरहने कुलोमा अथवा खोला नालामा यसरी चाहिँ पानीलाई छेकेर यसरी माछा मार्न सकिन्छ सजिलै। यो दाइले मारिराख्नु भएको छ, हल्का जम्मा पनि भएको छ यहाँनिर, हेर्नुहोस् त। अब यहाँनिर यसै गरी उहाँले चाहिँ धेरै नै यो देखिरहेको भाँडोले चाहिँ भराउनु हुन्छ अरे एकछिनपछि एक घन्टाभित्रमा होइन। अब यसरी पानी सानो नपट्याउने ठाउँमा बगिराखेको छ होइन, माछा पनि छन् होला भन्ने जस्तो पनि लाग्दैन। अब यहाँनिर यसरी माछालाई पासो डाँस्नु भएको छ। अब यहाँनिर यसै गरेर अब माछा पर्छ हेर्नुलाई। अब यो बुवाले यहाँनिर उठाउनु भयो भने माछा भेटिन्छ होइन। तपाईँको गाउँठाउँमा कस्तो किसिमले माछा मार्नुहुन्छ होइन? यो ठाउँमा चाहिँ यसरी मारिँदो रहेछ। म दाङमा छु अहिले, दाङमा होइन। ल उठाउनु भयो, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, माछा यसरी मारिँदो रहेछ। यसरी कति धेरै निक्लियो। अब यो माछा मार्ने आइडिया एकदमै राम्रो रहेछ होइन। अहिलेको सिजनमा चाहिँ माछा प्रशस्त पाइन्छ अरे यो अवस्थामा होइन। अब यो बर्खा याम सिद्धिने बेलामा धेरै माछा पाउँछ अरे होइन। अब यस्तै झरी बादल गऱ्यो, पानी पऱ्यो भने चाहिँ माथि ठुला ठुला रहमा रहेको माछाहरूलाई चाहिँ सबै भलले बगाएर निकालेर ल्याउँछ अरे। अब यसरी फेरि दुःख पनि भएन, हेर्नु न कति सहज तरिकाले मार्नु भएको छ। अब यसले उठायो भने माछा निक्लिन्छ होइन। अब यसरी यस्तो बनाउन पनि धेरै गाह्रो हुँदैन होइन, घरमै बनाउन सकिँदो रहेछ। अब घरमै बनायो भनेपछि चाहिँ काम भइहाल्छ। अब हेरौँ उहाँले यो पटकमा कति निकाल्नुहुन्छ। उहाँले अहिले धेरै लामो समयसम्म गराउनु भएको छ। अब यो माछा चाहिँ यस्तो हुँदो रहेछ, पानीमा बगिराख्दो रहेछ कि यो होइन, एउटा बाटै बाटो हिँडिराख्ने के, एकै ठाउँमा बसिराख्ने भएको भए सायद यो माछाको यति चाँडो काल आउँथेन होला होइन। बिचरा पानीसँगै बग्नाले यसरी मरिँदो रहेछ। ल हेर्नुहोस् त, अब यी कति धेरै माछा निकाल्नु भयो। यसरी मारेर अब यस्तो यो लोकल माछा भनिँदो रहेछ यसलाई, एकदमै मिठो अरे, किन्नको लागि महँगो पनि पर्दो रहेछ यो। यहाँ यस्तो यो वरिपरि हेर्दा है पानी नपट्याउने सानो छ, यसमा माछा यस्तो सजिलो तरिकाले
बिजुली मिल्किन्छ त।
मार्नु हुँदो रहेछ।
अब लास्ट पानी भएर होला।
तपाईँको गाउँठाउँमा कसरी मार्नुहुन्छ माछालाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। यदि तपाईँहरूको ठाउँमा पनि यसै गरी माछा मार्नुहुन्छ भने दाङ जिल्ला लगायत अन्य जिल्लामा है, दाङमा त प्रायः यसै गरी नै मार्नुहुन्छ। यदि दाङ लगायत अन्य जिल्लामा कसरी मार्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। हेर्नुहोस् त यो माछा यसरी, यो सानो माछा फेरि धेरै मिठो हुन्छ अरे है, यो सानो माछा धेरै मिठो हुन्छ अरे होइन।
छिट्टै मना गर्यो भने राम्रो हुन्छ।
अब त्यसै कारणले पनि होला। वाओ, कतिका माछा पर्छ अब हेर्नुहोस् है, हेर्नुहोस्, हेर्नुहोस् त, हेर्नुहोस् त, ल हेर्नुहोस् त, यति धेरै माछा निक्लिने कि एक पटकमा, एकदम राम्रो। तपाईँको गाउँठाउँमा यसरी माछा मार्नुहुन्छ? यसरी नभइकन माछा चाहिँ मार्नुहुन्छ कि नै? अब यो आइडिया त अब सबैले थाहा नहुन सक्छ होइन, यसरी माछाको पासो सबैले थाहा नहुन पनि सक्छ होइन। कसरी मार्नुहुन्छ? हस् त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मैले यस्तो रमाइलो खालको भिडियोहरू ल्याइराख्ने छु। धन्यवाद।